साप्लोङ चुम्लो गेजिङ, साथै सिक्किम याक्थुङ साक्थिम फुजुम्बो सोरेङ तथा समस्त सिक्किमेली लिम्बू समुदायको संयुक्त तत्वावधानमा पूर्व सिक्किमको नाम्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत यो सरम्सा गार्डनको बगैँचामा आयोजित सिक्किम राज्य स्तरीय चासोक तोङनाम समारोह 2025को यो पुनित अवसरमा उपस्थित लिम्बू समुदायका सदैव धार्मिक गुरुहरू अनि आदरणीय येमा येमानी, फेदाङ्मा, फेदाङ्बा, साम्बा, साथै उहाँका सम्पूर्ण सहयोगी साथीहरू, यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका माननीय मन्त्री, साथै चासोक तोङनाम पर्व 2025 समारोह समितिको मुख्य संरक्षक श्री भीमहाङ सुब्बाज्यू, सिक्किम सरकारका माननीय मन्त्री एवं नाम्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री राजु बस्नेतज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किमका एकमात्र लोकसभा सांसद, साथै यसै समितिका, आयोजक समितिका संरक्षक डाक्टर इन्द्रहाङ सुब्बाज्यू, मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका माननीय विधायक तथा सिक्किम सरकारका माननीय सल्लाहकार, साथै कार्यक्रम आयोजक समितिका संरक्षक श्री सुदेश कुमार सुब्बाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभाग अनि विभिन्न सङ्गठनका माननीय विधायकगण एवं सल्लाहकारगण, आज हाम्रो माझमा उपस्थित आदरणीय वरिष्ठ समाजसेवी, राजनीतिज्ञ, सामाजिक अभियन्ता एवं पूर्व विधायक श्री अशोक चोङज्यू, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, सिक्किम विधानसभाका पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिवगण, अतिरिक्त राजनीतिक सचिवगण, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला पञ्चायतका माननीय अध्यक्ष, माननीय उपाध्यक्ष महोदय, साथै विभिन्न जिल्ला पञ्चायतका माननीय सदस्यहरू, विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापतिगण, आदरणीय उपसभापतिगण, साथै आदरणीय सदस्यवर्ग, सिक्किम सरकार अधीनस्थ पुल अनि सडक विभागका आदरणीय सचिव एवं राज्य स्तरीय चासोक तोङनाम समारोह समिति 2025 का अध्यक्ष श्री एबी सुब्बाज्यू, सिक्किमे लिम्बू समुदायका आदरणीय पूर्व अधिकारीगण, समारोह समितिका आदरणीय कार्यकारिणी अध्यक्षगण, उपाध्यक्षगण, साथै समस्त सदस्यहरू, उपस्थित विभिन्न विभागका, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय अधिकारीगण अनि विभिन्न विभागका आदरणीय सरकारी कर्मचारीवर्ग, सिक्किम सरकारका आदरणीय विशेष कार्य अधिकारीगण, पाक्योङ जिल्लाका आदरणीय अतिरिक्त जिल्लापाल, पुलिस अधीक्षक लगायत जिल्ला प्रशासनका समस्त अधिकारीगण अनि कर्मचारीवर्ग अनि गान्तोक जिल्ला प्रशासनका समस्त कर्मचारी अनि अधिकारीवर्ग, उपस्थित लिम्बू समुदायका विभिन्न संगठनका आदरणीय अध्यक्षगण, आदरणीय उपाध्यक्षगण, आदरणीय महासचिवगण, साथै आदरणीय सदस्यहरू, विभिन्न जातीय संगठन तथा संघ संस्थानका आदरणीय प्रतिनिधिहरू जो आज यस पावन अवसरमा उपस्थित हुनुहुन्छ। आज अभिनन्दित व्यक्तित्वहरू जो आज अभिनन्दित बन्नुभएको छ, विभिन्न स्थानबाट आउनुभएका पारम्परिक सांस्कृतिक कलाकारहरू जो आज यस कार्यक्रममा उहाँले आफ्नो प्रस्तुति दिनु भइसकेको छ, यानि कतिजनाले दिनुहुनेछ उहाँहरूले। उपस्थित विभिन्न गाउँ ठाउँ अनि थुम थुमबाट आउनुभएका लिम्बू समुदायका आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू, आदरणीय सिक्किमेली जनसमुदाय, प्रेस एन्ड मिडियाका सम्पूर्ण उपस्थित साथीहरू, राज्य स्तरीय चासोक तोङनाम समारोह 2025 को यस पावन अनि महत्त्वपूर्ण अवसरमा उपस्थित सबै सबैलाई आसेवारो भन्दै हार्दिक अभिवादन सहित बधाई अनि धेरै धेरै शुभकामना चढाउन चाहन्छु। आदरणीय उपस्थित आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू, राज्य स्तरीय चासोक तोङनामको यस पवित्र अवसरमा म तपाईहरू सबै सबैलाई हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु अनि धेरै धेरै बधाई पनि म टक्राउन चाहन्छु। हुन त चासोक तोङनाम भोलि हो, 15 डिसेम्बर, प्रत्येक सालको 15 डिसेम्बर चासोक तोङनाम मनाइन्छ। तर हामीले सरकार बनाएपछि प्रत्येक जातिको पर्वहरूलाई पनि यसरी जीवित राख्नका निम्ति, हामीले यसलाई अघि बढाउनका निम्ति हामीले सामूहिक रूपमा हामीले यसरी आयोजना गर्‍यौँ भनेदेखि विशेष गरेर हाम्रा युवा पिँढीहरूले उहाँहरूले सिक्नेछन्, उहाँहरूले जान्नेछन्, उहाँहरूले हाम्रो परम्परा, आफ्नो परम्परा के हो, आफ्नो भाषा, आफ्नो संस्कृति के हो, वेशभूषा के हो भनेर उहाँहरूले पनि चिन्ने अवसर पाउँछ भनेर हामीले सबै सबै जातीय पर्वहरूलाई अघि नै प्री सेलिब्रेसन हामी गर्छौँ। यानि कति जातीय पर्वहरूलाई हामीले सकेपछि सेलिब्रेसन गर्छौँ, ताकि एउटा उहाँहरूलाई पनि जानकारी होस्, उहाँहरूको पनि सबैजना भेला भएर यसलाई मनाउन सकोस् अनि खुसियाली मनाउन सकोस् भनेर हामीले गर्दैछौँ। भनेदेखि हामीले आज यो चासोक तोङनामको पर्व भोलि भए तापनि भोलि तपाईँहरू सबै सबैजनाले आफ्नो आफ्नो घरमा पारम्परिक तौरले आफ्नो दस्तुर अनुसार तपाईँहरूले आफ्नो आफ्नो घरमा चासोक तोङनाम मनाउनुहुन्छ। तर आज हामीले यो चासोक तोङनामलाई प्री चासोक तोङनाम सेलिब्रेसनको रूपमा हामी मनाउँदैछौँ। अनि यसमा म विशेष गरेर आयोजक समितिका अध्यक्षदेखि लिएर अनि सिक्किम सरकारका विशेष गरेर लिम्बू समुदायबाट आउनुहुने हाम्रा माननीय मन्त्री, माननीय विधायक अनि माननीय सांसदलाई पनि अनि प्रत्येक जिल्लाबाट आउनुभएका सम्पूर्ण कार्यकारिणी सदस्य लगायत विभिन्न थुम्काबाट आउनुभएका समस्त लिम्बू समुदायलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि भोलि चासोक तोङनामको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि म चढाउन चाहन्छु। हाम्रो भूमि र आत्मालाई पालन पोषण गर्ने दिव्य माता युमा साम्याङको आशीर्वाद लिएर, साथै महात्मा सिरिजङ्गाको आशीर्वाद लिएर हामी सबै यहाँ भेला भएका छौँ। चासोक तोङनाम लिम्बू समुदायले कृतज्ञता स्वरूप नयाँ अन्नबाली युमा साम्याङलाई अर्पण गर्दै सम्पूर्ण मानव जातिको कल्याणका लागि प्रार्थना गर्ने दिन पनि हो यो आज। तपाईंहरू सबैजनाले बुझ्नुपर्छ। अनि तपाईंहरूको समक्षमा हाम्रो अति आदरणीय बीबी मुरुङलाज्यूले चासोक तोङनाम के हो, यो चासोक तोङनामको पर्वको महत्त्व के छ भन्ने कुरा उहाँले तपाईंहरू सबैजनालाई जानकारी दिनुभयो। अनि उहाँले राखेका जानकारी हाम्रा बुजुर्गहरूलाई त्यति आवश्यकता नपर्ला, किनभने उहाँहरूले त अघिबाटै जानकारी लिइसक्नु भएको छ। उहाँहरूलाई आफ्नो दस्तुर सबै थाहा छ। तर उहाँले राखेको वक्तव्यबाट विशेष गरेर हाम्रो लिम्बू समुदायभित्र पर्ने विद्यार्थी नानीहरूलाई, युवा जमातलाई अति नै है काम लाग्छ। त्यसले गर्दा उहाँलाई म भन्न चाहन्छु, उहाँले राखेका कुराहरूलाई तपाईँले मनमा लिएर यसलाई अगाडि बढाउने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। उपभोक्तातर्फ बढिरहेको संसार तपाईँलाई थाहा छ, आज हामी खालि कन्ज्युमरको रूपमा मात्रै छौँ, हामी उपभोक्ता। आजको संसारमा चासोक तोङनामले हामीलाई उपभोक्तातर्फ दौडिरहेको समयलाई बिर्साउन सिकाउँछ। सृष्टिकर्ता ईश्वरलाई कृतज्ञता प्रकट गर्न सिकाउँछ। एकाअर्कामा मैत्री अनि सद्भावना कायम राख्न सिकाउँछ। यो कुरा केवल सांस्कृतिक अनि पारम्परिक प्रचलन मात्र होइन, यो विश्वव्यापी सत्य पनि हो। इतिहासमा बाँचेका सबै सभ्यताले एउटा कुरा बुझेका छन्, त्यो के हो भने जब हामी किसान र माटोलाई बिर्सिन्छौँ, तब हामी आफ्नो भूतकाल अनि भविष्यलाई नै बिर्सिन्छौँ। कृतज्ञता जनाउने यो पुरानो चलनलाई तपाईंहरूको पवित्र मौखिक ग्रन्थ, लिम्बू जातिको मौखिक ग्रन्थ मुन्दुमले लिम्बू समुदायले जङ्गलबाट खानेकुरा खोज्ने अवस्थादेखि खेतीपातीसम्मको यात्रालाई राम्ररी देखाउँछ अनि दर्शाउँछ पनि। अमेरिकाको थ्याङ्क्सगिभिङदेखि तामिलनाडुको पोङ्गल, केरलाको ओणममा मानिसले एउटै विचार फरक फरक भाषामा मनाउँछन्। अनि त्यो विचार हो, हामीलाई माटोले खुवाउँछ। त्यसैले हामी माटोको योग्य हुनुपर्छ। त्यसैले आज सिक्किमले चासोक तोङनाम मनाउँदा हामीले कुनै सानो अथवा लोकल चाड मनाइरहेका छैनौँ। यो चासोक तोङनाम भनेको एउटा साधारण लिम्बू जातिको पर्व मात्र होइन, यो सानो खालि लोकल पर्व होइन। हामी त आधुनिक संसारले फेरि खोज्दै गरेको एउटा ज्ञान मनाइरहेका छौँ, जुन ज्ञान हो gratitude as a way of life, यानि हाम्रो संस्कारमा अनि दैनिक जीवनमा कृतज्ञता अर्पण गर्ने प्रविधि। हामी सबैजनाको मानव जातिकोमा हामीले थ्याङ्क्स भन्ने कुरा या कृतज्ञता जनाउनु पर्ने संस्कार चाहिँ हामीले बोकेको हुनुपर्छ। किनभने कसैले पनि हामीलाई केही सहयोग गर्यो भनेदेखि उसलाई कृतज्ञता जनाउने, कसैकोबाट केही पायो भने पनि कृतज्ञता जनाउने। र आज यो चासोक तोङनामले यही जनाउँछ कि हामीले हाम्रो है भूमिलाई, हाम्रो जति पनि भगवानहरू छ है, उहाँहरूलाई अन्न बालीहरू चढाएर हामी कृतज्ञता जनाउने एउटा समय पनि हो। यो अति नै महत्त्वपूर्ण चाड हो। अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू जो आज उपस्थित हुनुहुन्छ, लिम्बू समुदाय भाषा, संस्कृति र परम्परा जोगाउने कुरामा सधैँ अगाडि र व्यवस्थित रहेका समुदायहरूमध्ये एक हो। तपाईंहरू सबैजनालाई थाहा छ यो कुरा। तपाईंहरूको सांस्कृतिक अनुशासन, सिरिजङ्गा लिपिको संरक्षण र उत्थानमा स्पष्ट झल्किन्छ। सिरिजङ्गा लिपिलाई हिमालय क्षेत्रकै सबैभन्दा पुरानो लिपिमध्ये एक लिपि भनेर मानिन्छ। लिम्बू लिपि, भाषा र सांस्कृतिक परम्परालाई पुनर्जीवित गरी शिक्षण गर्ने महान योगदानका लागि तोयङसी सिरिजङ्गालाई तपाई हामीले सम्मान गर्दै आएका छौँ अनि कहिले पनि बिर्सिनु हुँदैन हामीले। तोयङसी सिरिजङ्गा जसले भाषालाई जीवित राखेर भाषाको विकास उन्नति गरेर हामीले आज भाषा दिएको छ, त्यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो खालि लिम्बू समुदायको मात्रै सिरिजङ्गा, तोयङसी सिरिजङ्गा होइन, हामी सबै जातिहरूको तोयङसी सिरिजङ्गा हो जसले भाषालाई जीवित राखेर आज हामी सबैजनाले त्यो भाषा बोल्न सक्दैछौँ अनि हामी स्कुलमा गएर पढ्न सक्दैछौँ। युनेस्को अनुसार अहिलेको एकदमै लेटेस्ट यसको डाटा हो, युनेस्को अनुसार संसारभरि प्रत्येक 2 हप्तामा एउटा आदिवासी भाषा लोप हुँदै जाँदैछ। युनेस्को रिपोर्ट हो, 2 हप्तामा एउटा आदिवासी भाषा, कुनै न कुनै जातिको भाषा चाहिँ तपाईको लुप्त भएर जाँदैछ। लुप्त किन हुन्छ? नबोलेर, त्यसलाई नबचाएर, त्यसको संरक्षण नगरेर, त्यसलाई प्रयोग नगरेर लुप्त हुन्छ। भनिन्छ नि त, कुनै पनि जातिलाई मार्नुको लागि कुनै पनि व्यक्तिगत रूपमा मार्नु पर्दैन, तर ती जातिको भाषालाई यदि हामीले मारिदियो भने, समाप्त गर्यो भनेदेखि त्यो भाषै है, त्यो जाति नै मर्छ भनेर भनिन्छ। त्यही अनुसार आज युनेस्को अनुसार आज हप्तामा एउटा आदिवासी भाषा लोप हुँदैछ। तर तपाईहरूको लिम्बू जातिको समर्पणका कारण लिम्बू भाषा आज जीवित मात्र होइन, तपाईहरूको भाषा लिम्बू भाषा जीवित मात्र होइन, तर फस्टाएर गएको छ अनि विकास भएर गएको छ है, प्रगति भएर गएको छ, फुलेर फलेर गएको छ। सिक्किममा मात्र, खालि सिक्किममा मात्र 65,000 भन्दा बढी मानिसले यो भाषा बोल्छन् र यसलाई तपाईहरूले नयाँ जीवन दिनुभएको छ। आजको यो 21औं शताब्दीमा पनि सिक्किममा मात्र 65,000 भन्दा धेरै हाम्रो है तपाईको धेरै मानिसहरूले लिम्बू भाषा बोल्छन् भने आज हेर्नुहोस्, तपाईहरूको भाषाको तुलनामा, तपाईहरूको समुदायको तुलनामा आज अरू जातिको भाषा बोल्नेहरूको सङ्ख्या घट्दै जाँदैछ, घट्दै जाँदैछ। तर आज लिम्बू जातिको भाषा बोल्ने, लिम्बू भाषा बोल्ने घटेको छैन, बढ्दैछ। यो तपाईहरूको समर्पण, तपाईहरूको ठुलो योगदानको कारणले भएको हो। यसको निम्ति म तपाईहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। लिम्बू समुदायका अग्रजहरूको अथक प्रयास स्वरूप 1981 मा लिम्बू भाषालाई सीबीएसई बोर्डको पाठ्यक्रममा समावेश गरिनु तपाईहरूको समर्पणको एउटा चम्किलो उदाहरण हो। लिम्बू समुदायका विद्वानहरू र नेताहरूले सिरिजङ्गा लिपिलाई पुनर्जीवित र उत्थान गर्न गरेको प्रयास साँच्चै नै प्रशंसनीय थियो अनि उदाहरणीय पनि छ। आफ्नो विशिष्ट लिपि सहितको मातृभाषाप्रतिको यो समर्पणले तपाईहरूको अमूल्य धरोहर भावी पुस्तासम्म पुर्याउने तपाईहरूको अटल संकल्पलाई स्पष्ट झल्काउँदछ। तपाईहरूको भाषा संस्कृतिप्रतिको यो लगनशीलता अरू सबै समुदायका लागि पनि प्रेरणाको दियो हो। हामी लिम्बू भाषा यसरी प्रगति भयो, लिम्बूको संस्कृति यसरी प्रगति भयो, संरक्षण भयो भनेर हामीले आरिस गर्ने होइन, तर हामी सबै जातिहरूले उहाँहरूकोबाट, लिम्बू समुदायबाट हामीले सिक्नुपर्छ। हाम्रो भाषालाई कसरी चाहिँ आज लिम्बू समुदायले संरक्षण गरेर विकास गरेको छ, हामी त्यसरी नै अगाडि बढ्नुपर्छ। अनि आफ्नो भाषा बोल्दाखेरि लजाउनु हुँदैन। तर आज कतिपय समुदायमा यस्तो चलन छ कि भाषा बोल्दाखेरि लजाइहाल्ने, अनि लुकी लुकी मात्रै बोल्ने, सुटुक्कै मात्रै बोल्ने। तर आज लिम्बू समुदायमा हामी प्रायः देख्छौँ, उहाँहरूले एकदम खुलेर बोल्नुहुन्छ अनि उहाँहरूले आफ्नो भाषा बोल्नुको निम्ति गर्व मान्छ। उहाँहरूले म लिम्बू हो भन्नु गर्व मान्छ। त्यसैले अरू जातिले पनि उहाँहरूकोबाट प्रेरणा लिनुपर्छ अनि उहाँहरूकोबाट सिको गर्नुपर्छ, सिक्नुपर्छ राम्रो कुरा। कुनै पनि संस्कृति प्रशंसामा होइन, कुनै पनि संस्कृति प्रशंसामा होइन, दैनिक व्यवहारमा बाँच्दछ। तपाईहरूले आफ्नो पहिचानलाई सधैँ सम्मानका साथ व्यवहारमा उतार्नु भएको छ। तपाईँले खालि है प्रशंसा मात्रै गरेन, तर तपाईँहरूले प्र्याक्टिकल रूपमा तपाईँले यसलाई बचाउनु भएको छ, तपाईँले अगाडि बढाउनु भयो। यो प्रष्ट उदाहरण। आज हेर्नु, म जहिले पनि कुरा गर्छु, आज हेर्नुहोस् हाम्रो दाहिनेतर्फ अघि आउँदै गर्दाखेरि सबैजना धान नाच्दै थियो अनि हाम्रो एकजना बीबी सुब्बाज्यू हुनुहुन्छ, जो गभर्मेन्ट अफसर हुनुहुन्छ, उहाँ डायरीमा अहिले सायद उहाँ डाइरेक्टर पुग्नुभयो होला, तर डाइरेक्टर पुगेर पनि, यति ठुलो पदमा पुगेर पनि उहाँले धान नाच परम्परालाई बिर्सिनु भएको छैन। उहाँ आफै लागेर उहाँ नाच्नुहुन्छ। अनि उहाँ नाच्नु भनेको के हो त? उहाँले अरूलाई सिकाउनु हुँदैछ। यो मान्नु पर्यो नि। उहाँले अरूलाई, सानो हाम्रो युवा भाइ बहिनीलाई उहाँले सिकाउनु हुँदैछ। त्यसले गर्दाखेरि खालि व्यावहारिक रूपमा होइन, तर तपाईँहरूले साँच्चै नै, तपाईँले खालि प्रशंसाको रूपमा होइन, व्यावहारिक रूपमा तपाईँले प्र्याक्टिकल्ली पनि तपाईँले संरक्षण गरेको छ। तपाईँले आफ्नो पहिचानलाई सधैँ सम्मानका साथ व्यवहारमा उतार्नु भएको छ, यो पक्का हो। अनि आज चासोक तोङनामको पवित्र अवसरमा म आफ्नो भाषा संस्कृतिको संरक्षण अनि उत्थानप्रति तपाईँहरूको समर्पणलाई सलाम पनि गर्न चाहन्छु। अनि सम्पूर्ण अरू जाति, जति पनि जातीय समुदायका हाम्रा अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो देब्रेपट्टि विभिन्न जातिका प्रतिनिधिहरू, अनि हाम्रा हुनसक्छ उहाँहरू अध्यक्षहरू हुनुहुन्छ, उपाध्यक्ष पनि हुनसक्छ, यानि उहाँ महासचिव पनि हुनुहुन्छ। तर तपाईँहरूले पनि हामी सबै हाम्रो लिम्बू समुदायबाट सिकेर हाम्रो पनि जातीय, तपाईँहरूको पनि जातीय भाषालाई अगाडि बढाउने, संरक्षण गर्ने, खालि तपाईँको प्रशंसामा होइन, तर यसलाई प्र्याक्टिकल रूपमा, व्यावहारिक रूपमा उतार्नको निम्ति तपाईँले कोसिस गरिदिनुहोस्। तपाईँहरूको साथमा सरकार छ। तर आज कतिवटा हामीले जति पनि ल्याङ्ग्वेज टिचर, भाषा पढाउने हाम्रो शिक्षक शिक्षिका हामी नियुक्ति गर्छौँ, हामी इनरोलमेन्ट हेर्छौँ, कुन स्कुलमा कुन जातिको कति है विद्यार्थीहरू सङ्ख्या कति छ हामी हेर्छौँ। तर कतिवटा ठाउँमा विद्यार्थी त छ, सङ्ख्या छ, इनरोलमेन्ट छ, तर टिचर हामी पठायौँ, पढ्ने स्टुडेन्ट एउटै छ। हुनु चाहिँ छ त्यहाँ, हुनु छ। जस्तै एउटा स्कुलमा कुनै पनि हामीले पठायौँ कि तामाङ यहाँ धेरै रहेछ, लु तामाङ टिचर पठाऊ भनेर पठायो, तर पढ्ने कोही पनि हुँदैन। अनि त्यो तामाङ टिचर गएर के गर्ने त? उसले त अरू काम गर्नु पर्यो। तर आज त्यो कुरा चाहिँ आज जहाँ पनि हामी हेर्छौँ, जुनै पनि स्कुलमा हेर्छौँ, आज लिम्बू समुदायमा त्यो छैन। लिम्बू समुदायले आफ्नो भाषा पढ्न गर्व मान्छ, गर्व मान्छ। चाहे कुनै पनि प्राइभेट स्कुलमा पढेको होस्, चाहे कुनै पनि निजी पाठशालामा पढेको होस्, कुनै पनि अफसर होस्, उहाँले आफ्नो भाषा बोल्छ। यो भाषा बोल्नु कसैलाई हेप्नु होइन, तर आफ्नो भाषाको संरक्षण हो, संरक्षण हो। आज हेर्नुहोस्, हामीले विभिन्न नोटिफिकेसनहरू हामीले निकालेका छौँ। एउटा नोटिफिकेसन हो हाम्रो यो जातीय परम्परालाई, जातीय वेशभूषालाई बचाऊ भन्ने हाम्रो नोटिफिकेसन हो यो। हामीले धेरैपल्ट भाषण त गऱ्यौँ, धेरैपल्ट भाषण गऱ्यौँ, लु है सबैजनाले आफ्नो आफ्नो पारम्परिक वेशभूषा लाउनुहोस्, तपाईँहरूले लगाउनु पर्छ तपाईँहरूले, तब मात्रै हाम्रो आउने भावी पिँढीले, हाम्रो युवा भाइ बहिनीले सिक्छन्, ल है हाम्रो पिता पुर्खाले त यस्तो ड्रेस लगाएको थियो भनेर सिक्छन्। तपाईँले लगाउन हौ, खालि तपाईँले खालि चाडमा मात्रै निकाल्ने होइन। जस्तै उदाहरण तपाईँको के अरे, पहिला दौरा सुरुवाल चाहिँ भानु जयन्तीमा मात्रै लाउँथ्यो, खालि चाडबाडमा लाउने, तर चाडबाडमा होइन, यसलाई सधैँ प्रयोगमा ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। तर त्यसलाई त्यति सुन्नाइ भएन भनौँ, त्यति सुनेन। फेरि हामीले नोटिफिकेसन निकाल्यौँ। अब सबै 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 सरकारी कार्यालयमा, हाम्रो सबै डिपार्टमेन्टमा, सिक्किम सरकार अधीनस्थ सबै विभागहरूमा प्रत्येक बिहिबार है, थर्सडे चाहिँ, प्रत्येक बिहिबार चाहिँ सबैले आफ्नो आफ्नो पारम्परिक वेशभूषा लाउनुपर्छ भनेर हामीले नोटिफिकेसन निकाल्यौँ। आज हेर्नुहोस्, धेरैवटा अफिसमा आज प्राय प्राय हाम्रो सरकारी कर्मचारीहरूले आफ्नो आफ्नो वेशभूषा लगाएर गजक्क परेर आउँदा कति राम्रो देख्छ। लु भन्नुहोस् त, हाम्रो सुन्दर सिक्किम त्यसै नै सुन्दर भएर जान्छ। अनि यो सबै कुराहरू मैले हिजो पनि भने, आफ्नो कुरा राख्दाखेरि हाम्रो पोलिटिसियनहरूले पनि, हामीले पनि हामी सिक्नुपर्छ। जस्तै हाम्रो सुब्बा समुदायको हाम्रो भीमाङ सुब्बा छ, उहाँले प्रत्येक बिहिबार सुब्बाको ड्रेस लाउनुपर्छ। हाम्रो इन्द्रहाङ सुब्बाले बिहिबार लाउनै पर्छ। खालि हामीले सरकारी कर्मचारीको लागि मात्रै यो नियम बनाएको होइन, पहिला त हामीले थाल्नु पर्यो नि। अनि म चाहिँ मुख्यमन्त्री भएकोले गर्दा मैले चाहिँ है प्रत्येक कोही बेला भोटियाको लाउनु पर्यो, कोही बेला लेप्चाको लाउनु पर्यो, कोही बेला नेपालीको दौरा सुरुवाल, कोही बेला लिम्बूको लाउनु पर्यो, कोही बेला राईको लाउनु पर्यो, त्यसरी हामी लाउँछौँ। तर तपाईँहरू चाहिँ जुन जुन जातिभित्र पर्छ तपाईँहरू लाउनुहोस् त, यो तपाईँहरूले उदाहरण हो नि, उदाहरण।
है। तर सानो सानो इम्प्लोइजहरूले सबैले लाउन थालेको छ। प्राय प्राय मुनिका है जति पनि छ तल्लो दर्जाका कर्मचारीहरू गजक्क परेर, जस्तै कोही लिम्बू समुदायबाट होला कर्मचारीहरू है, प्युनहरू होला है, नाइट गार्डहरू होला, एलडिसीहरू उहाँहरूले लगाउन थालेको छ। पक्का हो, सबै राईकोले पनि लाउँछ, गुरुङले पनि लाउँछ, तामाङले पनि लाउँछ। तर अहिले नलाउने चाहिँ अलिक ठुलो दर्जाकोहरूले चाहिँ लाउँदैन। ठुलो दर्जाको सेक्रेटरी ऱ्याङ्ककोले चाहिँ मैले लगाएको देखेको छैन। के उहाँहरूले चाहिँ कुनै पनि जातिलाई अथवा रिप्रेजेन्ट गर्दैन त? उहाँहरू चाहिँ कुनै जातिभित्र कुनै पनि पर्दैन त? उहाँहरू चाहिँ त्यतिकै सुटै लगाएर हिँडेको हो त? टाई सुटमै बात लगाऊ न, अरू बेला त सोमबार लगाऊ, मङ्गलबार लगाऊ टाई सुट, बुधबार पनि लगाऊ, शुक्रबार पनि लगाऊ, शनिबार लगाऊ, अनि आइतबार पनि लगाऊ। तर तपाईँले आफ्नो जिम्मा, तपाईँको पनि जिम्मेवार हो कि तपाईँले एक दिन बिहिबार त आफूलाई सम्झ, आफ्नो जातीय पोसाकलाई सम्झ अनि आफ्नो भाषालाई सम्झ न हौ। तपाईँले भन्नुहोस् है, अब जुन तपाईँहरूको जुन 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 समुदायभित्र पर्छ, जुन ठुलो अफसरले लाउँदैन भन्नु पर्यो, क्या हो तपाईँ त होइन क्या हो लिम्बू, होइन क्या हो तपाईँ तामाङ, होइन क्या हो राई, होइन क्या हो गुरुङ भन्नु। यदि उहाँको केही भएर लुस्से सुन्नुहोस् है, उहाँले त तपाईँलाई दुःख पर्दा मात्रै सम्झिन्छ। ठुलो मान्छेले सानोलाई कहिले सम्झिन्छ भने दुःख पर्दा। यदि सरकारले कहीँ भुलचुकमा गएर उसलाई कोअर्डिनेसनमा ट्रान्सफर गर्यो भने, कुनै अफसरलाई कोअर्डिनेसनमा ट्रान्सफर गर्यो भने चाहिँ पहिला चाहिँ कहाँ जान्छ भन्नुहोस् त? त्यही जातीय समुदायमै गइहाल्छ। मेरो त खत्तम भन, हेर त, म त फलाना तपाईँहरूकै हो नि एसोसिएसनको भन्छ। तर एसोसिएसन कोही बेला यस्तै चाडपर्व मनाउनु, चन्दा माग्नु जाँदा चाहिँ मुख उता फर्काउँछ। अनि लगा न हौ ड्रेस भन्दा मान्दैन। अब चाहिँ अलिकति तपाईँहरूले यो कुरा चाहिँ हाम्रो ठुलो बडाबाट सिकौँ न हौ। बिहिबार चाहिँ हाम्रो सिक्किममा चाहिँ चारैतिर सबैले ड्रेसहरू लगाएर कति राम्रो होला लो भन्नुहोस् त, हो कि होइन लो भन्नुहोस्। हाम्रो जति पनि भाइ बहिनी, अपकमिङ भाइ बहिनी छ, हाम्रो युवा पिँढीका भाइ बहिनी छ, उहाँले पनि सिक्छ, उहाँले पनि सिक्छ नि, हेरेर पनि सिक्छ, हेरेर सिक्छ। अनि एउटा सानो म कथा भन्न चाहन्छु, किनभने यसरी गरेको परम्परा गर्दै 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 आउँदै सिक्दै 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 जान्छ नि त। एक गाउँमा चाहिँ एकजना लामा थियो अरे। अनि लामा पढ्दाखेरि, उसले लामा पढ्दाखेरि जहिले पनि उसको घरमा कुकुर नभए तापनि उसको घरमै कुकुर छ भने त्यो कुकुर, घरको कुकुरलाई बाँधेपछि चाहिँ उसले लामा पढ्ने अरे, पूजा थाल्ने है। यदि उसको घरमा कुकुर छैन भने पनि अर्काको कुकुर ल्याएर पनि बाँधेर पनि उसले लामा पढ्नु पर्ने। अनि गाउँको मान्छेलाई अचम्म लाग्यो, होइन लामा पढ्दा जहिले पनि यहाँ हाम्रो लामा साहबले त है, हाम्रो लामाले त कुकुर बाँध्छ, अब सोध्नु पर्यो भनेर गएछ, तपाईँले जहिले पनि लामा पढ्नुभन्दा अगाडि किन चाहिँ कुकुर चाहिँ बाँधेको, किन चाहिँ बाँध्नु भएको? यो तपाईँको घरमा छ भने ठिकै छ बाँध्न भएको, अरूकोमा ल्याएर तपाईँको घरमा छैन भने अरूकोबाट ल्याएर तपाईँले बाँध्नुहुन्छ, किन बाँधेको भन्दाखेरि चाहिँ भन्यो, होइन मेरो बाउ पनि लामै थियो, उहाँले लामा पढ्दाखेरि कुकुर नै बाँध्थ्यो भन्यो अरे, मैले त बाउकोबाट सिकेको भन्यो अरे है। बाउले, उसको पनि बाउ लामै थियो, अनि लामा पढ्दा ऊ बाउले बाँध्थ्यो, त्यहीँबाट सिकेर उसले पनि कुकुर बाँध्न थाल्यो। अनि त्यो बाउलाई सोधेछ अरे, अनि तपाईँले चाहिँ किन कुकुर बाँधेको? छोराले पनि बाँध्दैछ, तपाईँले किन कुकुर बाँधेको पहिला लामा पढ्नुभन्दा अघि? होइन मेरो बाउले बाँध्थ्यो भन्यो। सुन्नुहोस् है, मेरो बाउले बाँध्थ्यो। वास्तवमा बाजेले चाहिँ किन बाँधेको रहेछ भन्दा उसको कुकुर चाहिँ, उसको घरको कुकुर चाहिँ एकदम बदमास थियो अरे। अब तपाईँको लामा पढ्दै पढ्दै गर्दाखेरि तपाईँको पूजा गरेको ठाउँमा आएर तोरमा खाइदिन्थ्यो अरे, त्यसले गर्दा बाँधेको भयो। त्यो परम्परालाई टिप्दै टिप्दै ल्यायो नि। त्यस्तै हो नि, यदि ठुला बडाले लगायो भनेदेखि त तपाईँको सबैले लाउने हो। जस्तो आज हेर्नुहोस् त, म खुलेर सबै जातीय पारम्परिक वेशभूषा म लाउँछु, म दौरा सुरुवाल पनि लाउँछु, म तपाईँको बखु पनि लाउँछु, म गादा पनि लाउँछु, म तपाईँहरूको लिम्बू समुदायको पोसाक पनि लाउँछु। आज लगाएको छु, हिजो मैले राई समुदायको लगाएँ, म सबैको लाउँछु, गुरुङको पनि लाउँछु, सबै लाउँछु म निधन। त्यसले गर्दा मैले लगाएपछि एउटा ब्रान्ड हुन्छ नि, हो कि होइन ल भन्नुहोस् त, ब्रान्ड हो नि। अरे मुख्यमन्त्रीले लाउँछ, लगाऊ। आज तपाईँलाई डर लाग्दैन आफ्नो वेशभूषा लाउँदा, हो कि होइन? अरे सिएमले त लाउँछ मजाले, भनेपछि त्यसले गर्दा त हाम्रो सबैभन्दा लिम्बू जातिको ठुलो भनेको अब हेरौँ है, पोलिटिसियनमा आज ठुलो भनेको भीमहाङ सुब्बा हो मन्त्री, अनि हाम्रो इन्द्रहाङ सुब्बा तपाईँको हेर्नुहोस् संसद दुईपल्ट भइसक्यो, हाम्रो सुदेश सुब्बा भइगयो, हाम्रो चेयरम्यानहरू एडभाइजर थुप्रो छ, उहाँले लाउनु पर्यो नि पहिला। अनि फेरि उहाँहरूले चाहिँ अरूलाई भन्छ है फेरि लगाऊ है ड्रेस, चासोक तोङनाममा आउँदा चाहिँ लाउनु पर्छ है ड्रेस भन्छ फेरि, अनि उनीहरू चाहिँ नलगाइ आउँछ, सुटमा पो आउँछ यहाँ, हो कि होइन? त्यसले गर्दा पहिला चाहिँ हामीले गरौँ, त्यहाँदेखि अरूलाई सिकाउँ, नभए अरूलाई अर्डर नदिउँ। अबदेखि बिहिबार चाहिँ प्रत्येक बिहिबार चाहिँ तपाईँले लाउनुपर्छ। म पनि लाउँछु, म पनि अब सबै ड्रेस सिलाइराख्छु, एक एक बुधबार एक एकवटा ड्रेस लगाएर दिल्ली जानु पऱ्यो भने त्यही ड्रेसमा जाउँला। लु के छ र हाम्रो परम्परा। त्यसो हुँदाखेरि हाम्रो है यो बाँचेर जान्छ, संरक्षण भएर जान्छ। यो तपाईँलाई भनेको हुनु त तपाईँहरूको आफ्नो आफ्नो हो। अनि कुरा चाहिँ के आउँदैछ भन्दाखेरि सबैले लाउँछन् अरे है, सानोले त लाउँछ, नोटिफिकेसन पछि त्यो नोटिफिकेसनलाई फलो गर्ने सानो हुन्छ जहिले, अनि सबैभन्दा सानो हुन्छ, सानोले न प्रमोसन माग्छ न ट्रान्सफर माग्छ, जुनै पनि डिपार्टमेन्टमा ट्रान्सफर गए पनि गइहाल्छ। तर ठुलो मान्छेले चाहिँ ट्रान्सफर माग्छ अनि सबै माग्छ, प्रमोसन माग्छ, तर नोटिफिकेसन फलो चाहिँ त्यति गर्दैन ठुलोले। पक्कै हो, पक्का हो, ठुलोले चाहिँ नोटिफिकेसन फलो गर्दैन। हामीले गभर्मेन्टले के निकाल्यो गर्दै गर्दैन। अब चाहिँ नोटिफिकेसन फलो नगर्ने अधिकारीहरूलाई चाहिँ हामी प्रमोसनमा चाहिँ अड्को लगाइदिन्छ ट्याक्कै। अनि खालि एउटै लेख्दा भयो नि, किप पेन्डिङ, त्यति मात्रै लेख्नु पऱ्यो नि, keep pending for time being लेख्यो भने थन्क्यो त्यो त अन्त होइन, थन्किहाल्छ। सबैभन्दा बेसी प्रेसर चाहिँ ठुलोकै हुन्छ, मलाई सेक्रेटरी बनाऊ, सेक्रेटरी बनाऊ, अलिकति स्पेसल सेक्रेटरी छ, सेक्रेटरी सेक्रेटरी पिसी छ भने मलाई सेक्रेटरी बनाऊ भन्छ हिँड्छ। तर सरकारले के तपाईँको निकालेको छ नोटिफिकेसन, त्यसको फलो हुँदैन। र कुरा के छ भने म विशेष गरेर आह्वान पनि गर्न चाहन्छु, अब नयाँ सालदेखि चाहिँ नयाँ साल अफिस खोल्दाखेरि सबैजनाले आफ्नो आफ्नो वेशभूषा बिहिबार लाउने म आह्वान गर्न चाहन्छु। यो मेरो अर्डर होइन, तपाईँहरूको आफ्नो कुरा हो। यदि ठुलो अफसरले किन्नु सकेन भने हामीलाई भन्दा भयो, हामी किनिदिन्छौँ, पक्का हो। ठुलो अफसरले किन्नु सकेन भने भन्दा भइगयो, हामी किनिदिन्छौँ पक्का। अनि कुरा आउँछ होइन होइन हाम्रो मेलले त लाउँछ, मेल अफसरले लाउँछ, तर फिमेल अफसरले चाहिँ लाउँदैन भन्दैछ। जसरी नेपाली समुदायमा कुरा गर्नु पर्यो भने साडी त अब उँधोको पनि हो, हाम्रो पनि हो नि साडी, तर साडी पनि परम्परा छ नि। आज हेर्नुहोस् त हाम्रो लिम्बू समुदायका जति पनि दिदी बहिनी आमाहरूले कस्तो साडी लगाएको छ हेर्नुहोस् त, राम्रो होइन? राई समुदायका दिदी बहिनी कस्तो साडी राम्रो, त्यो हो नि हाम्रो साडी, पारम्परिक साडी हो नि। उँधोको साडी पनि लाउनु, बिहामा जाँदा कहीँ जाँदा लाउनु, अरू सोमबार मङ्गलबार बुधबार लाउनु, शुक्रबार पनि लाउनु, शनिबार पनि लाउनुहोस्, आइतबार पनि लाउनु, तर बिहिबार त हाम्रै साडी लगाइदिनुहोस् न, बक्खु लाउनु, सबै लाउनु नि, गर्व गर्नु। अनि त्यसो हुँदा के हुन्छ भन्नुहोस् त, आफ्नो वेशभूषाको पनि संरक्षण हुन्छ, बाँच्छ, सधैँभरि जुग जुग बाँच्छ। सँगसँगै हाम्रो अलिअलि व्यापार धन्दा गर्ने हाम्रो भाइ बहिनीहरूको व्यापार चल्छ नि, ट्रेडिसनल जति पनि लुगाहरू सिउने बेच्नेहरू उहाँहरूको दोकान चल्छ कि चल्दैन भन्नुहोस् त लु। आज केही हामीले यो नोटिफिकेसन निकालेर त धेरै राम्रो चल्दैछ, आज सबैको दोकान बिक्री बिकान चल्दैछ। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, अब चाहिँ हामी ग्रेड चाहिँ पारम्परिक वेशभूषा लाउने अफसरलाई चाहिँ ज्यादा दिन्छौँ अनि उहाँहरूलाई चाहिँ कम्ती दिन्छौँ। एसिआरमा पनि लेख्न सकिन्छ नि त, होइन? एसिआरमा लेख्दा भइगयो त हौ, अलिकति त हो प्रमोसन, झन् तपाईँको सिभिल सर्भिसको त त्यो एसिआरले पनि काम गर्छ प्रमोसनमा। त्यसले गर्दाखेरि यो कुरा म तपाईँहरूको अगाडि म जनाउन चाहन्छु। अति आदरणीय बुद्धिजीवी वर्ग, अति आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनी, सिक्किमको विकासको एउटा बलियो आधार छ। त्यो आधार हो शान्ति, सद्भावना र सामाजिक विश्वास। यसको अभावमा न त सडक टिक्छ, न विद्यालय चल्छ, न लगानी टिकाउ हुन्छ, न त युवकको सपना सुरक्षित हुन्छ। एकाप्रतिको मेरो विश्वास यो नयाँ होइन। मैले प्रत्येक जातिलाई विश्वास गरेको छु, मैले प्रत्येक सिक्किमीलाई विश्वास गरेको छु। मैले जबदेखि पार्टी खोलेँ त्यहाँदेखि सिक्किमे जनतालाई मैले विश्वास गरेको छु अनि मैले विश्वास दिलाएको छु।
धेरैवटा विपक्षी, सोकल विपक्षी पार्टीहरूले भन्छ यो हुँदैन, यो ढाँटेको भन्छ, तर हामीले गरेर देखाएको छौँ। जस्तै चुनावभन्दा अगाडि हामीले सरकारी कर्मचारीहरूलाई, 4 वर्ष पुगेका सरकारी कर्मचारीहरूलाई हामी रेगुलर गर्छौँ भनेर मेमोरेन्डम बाँड्दाखेरि यो ढाँटेको हो भन्यो, ढाँटेको हो भन्यो। तर जस्तो हामीले 2024 मा सरकार बनाउने बित्तिकै जम्मैलाई हामीले रेगुलर गऱ्यौँ, रेगुलर अर्डर हामीले थमाइदियौँ हातमा। उहाँहरू आज सबैजना करिब करिब 27 देखि 28 हजार रेगुलर भए। अनि चुनावको समयमा जतिजनालाई एपोइन्टमेन्ट दियो, होइन यो त चुनावको समयमा ढाँटेको भन्यो, तर सबैजना आज विभिन्न पदहरूमा उहाँहरू नियुक्ति भएको छ। 2019 को मेरो विजय सम्बोधनदेखि नै मैले सधैँ यही कुरामा जोड दिँदै आएको छु कि सिक्किम तब मात्र अगाडि बढ्न सक्छ जब यहाँका सबै समुदायहरू एक परिवार झैँ एकबद्ध भएर उभिन्छ। हाम्रो सिक्किम त्यति बेला मात्रै अगाडि बढ्छ, विकसित हुन्छ, जब हामी सिक्किमे समुदायहरू एक नङ मासु झैँ मिलेर जब बस्छ, तब हाम्रो सिक्किमको प्रगति हुन्छ अनि सिक्किम भारतको नमुनाको एक नम्बरको राज्य हुन्छ। यो तपाईँहरूलाई म भन्न चाहन्छु। सिक्किमको शान्ति, प्रगति र विशिष्ट पहिचान निर्माणमा लिम्बू समुदाय अर्थात् याक्थुम्बाहरूको योगदान गहिरो र अमिट छ। सिक्किमको प्रगतिमा सिक्किमले आज 50 साल वर्ष पुगेको, सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुगेको हामी खुसियालीमा छौँ आज। 16 मे, 16 तारिक मे 2025 देखि 16 मे 2026 सम्म हामी स्वर्ण जयन्ती हामी मनाउँदैछौँ। हामी 50 वर्ष पुग्यौँ अनि सिक्किमले 50 वर्षमा जति पनि प्रगति गरेको छ, जति पनि विकास गरेको छ, जति पनि सिक्किमको निर्माण भएको छ, त्यो निर्माणमा विशेष गरेर लिम्बू समुदायको सबैभन्दा ठुलो योगदान छ। म ती सबैहरूलाई म अघिबाटै म धन्यवाद अनि बधाई दिन चाहन्छु। लोमेन चोङसोम सन्धिलाई साक्षी राखेर भोटिया र लेप्चा समुदायसँग मिलेर तपाईंहरूले सिक्किमको स्थापना तथा सिक्किमलाई बलियो बनाउन खेलेको महत्त्वपूर्ण भूमिका हाम्रो इतिहासमा जिउँदो छ। लोमेन चोङसोमको इतिहास जिउँदै नै छ आज पनि। तपाईंहरूले सिक्किमलाई सम्पन्न सांस्कृतिक समुदायका रूपमा मात्र होइन, लोकसेवामा, राजनीतिमा, साहित्य, शिक्षा, कृषि, उद्यमशीलता, सुरक्षा सेवा, कला र सामुदायिक नेतृत्व लगायत हरेक क्षेत्रमा जिम्मेवार नागरिकका रूपमा योगदान दिनुभएको छ। तपाईंहरूको योगदान अति नै अतुलनीय छ। क्षमा चाहन्छु। मुख्यमन्त्रीको रूपमा सिक्किमलाई अटल र मजबुत नेतृत्व प्रदान गर्नुहुने स्वर्गीय श्री सञ्चमान लिम्बूज्यू, सिक्किमको पहिलो लोकसभा सांसदको रूपमा सार्वजनिक जीवनका साथै लिम्बू संस्कृति र साहित्यलाई समृद्धि बनाउनमा अहम योगदान दिनुहुने स्वर्गीय श्री पलमान सुब्बाज्यू अनि लिम्बू पाठ्य पुस्तक निर्माण र भाषा आधुनिकीकरण मार्फत लिम्बू शिक्षा र पहिचानलाई बलियो बनाउन ठूलो योगदान पुर्‍याउनुहुने स्वर्गीय पद्मश्री बीबी मुरुङलेज्यू जस्ता वरिष्ठ व्यक्तित्वहरू हाम्रो गहिरो कृतज्ञता र सम्मानका सच्चा पात्र हुनुहुन्छ। आज उहाँहरूको अतुल्य योगदानलाई सिक्किमले कहिले पनि बिर्सिने छैन। सिक्किमले सदा सदा यो 50 वर्षको यो स्वर्ण जयन्तीमा पनि उहाँलाई आज म सम्झना गर्न चाहन्छु। उहाँलाई मुरी मुरी म धेरै धेरै श्रद्धाञ्जली पनि म चढाउन चाहन्छु। लिम्बू समुदायका सांस्कृतिक संस्था र समाजहरूले युवालाई सकारात्मक पहिचान दिने काम गर्दै समाजमा स्थिरता ल्याएका छन्। जब युवा आफ्ना जरासँग जोडिन्छन्, उनीहरू सजिलै गलत दिशामा भड्किँदैन। जब संस्कृति जीवित रहन्छ, तब समुदाय अनि समाज पनि आत्मविश्वासी बन्दै जान्छ। आज म तपाईंहरूलाई लिम्बू समुदायका लागि हासिल गरेका उपलब्धिका लागि मात्र होइन, सम्पूर्ण सिक्किमेको लागि तपाईंहरूले पुर्‍याउनु भएको योगदानका लागि पनि धन्यवाद दिन चाहन्छु। सिक्किमको शान्ति कुनै एक्सिडेन्ट होइन। सिक्किमको आज जुन चाहिँ शान्ति छ, यहाँ शान्ति कायम, यो एक्सिडेन्टको रूपमा होइन, यो यहाँका सबै समुदायको संयुक्त चरित्र हो र लिम्बू समुदाय त्यो चरित्रको अभिन्न हिस्सा पनि हो। आज जुन सिक्किमले शान्त कायम गरेको छ, आज सिक्किमले जुन चाहिँ धेरैवटा पुरस्कारहरू हामीले जितेका छौँ, विशेष गरेर हामीले पिसमा, ल एन्ड अर्डरमा जुन पुरस्कार जितेका छौँ, त्यसमा हाम्रो यसमा सबै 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 समुदायको योगदान छ अनि लिम्बू समुदायको सबैभन्दा ठुलो अहम भूमिका पनि छ। र विशेष गरेर म तपाईँहरूलाई दुई चार कुराहरू म राख्न चाहन्छु, तपाईँले सुनेर जानुहोस्। विशेष गरेर आज जुन प्रकारले आज लिम्बू समुदायले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषालाई जुन प्रकारले संरक्षण गर्ने काम गर्नुभएको छ, त्यस्तै उहाँहरूकोबाट उदाहरण लिएर हामी सबै सबैजनाले है पनि अनुसरण गरेर राम्रो कुराहरू लिएर हामी पनि अगाडि बढौँ र हामी सँगै अगाडि बढौँ। हामी सँगै सिक्नुपर्छ। र हाम्रो आफ्नो भाषा बोल्दाखेरि अघि भने जस्तै, मैले भने जस्तै हामीले आफ्नो भाषा बोल्दाखेरि गर्व गरौँ, गर्व गरौँ, गर्व गर्नुपर्छ हामीले। अनि तपाईँले बोलेको भाषा किन बोल्यो भनेर तपाईँलाई कहिले पनि प्रश्न गर्दैन। आज सिक्किम युनिभर्सिटीमा कुरा गर्नु पर्यो भनेदेखि, सिक्किम युनिभर्सिटी, कञ्चनजङ्घा युनिभर्सिटीमा पनि कुरा गर्यो भनेदेखि आज भोटिया भाषा पढ्ने कम भएको छ, आज लेप्चा भाषा पढ्ने कम भएको छ, तर लिम्बू भाषा पढ्ने कम भएको छैन। आज स्कुलहरूमा पनि लिम्बू भाषा पढ्ने कम भएको छैन, तर अरू भाषाको शिक्षक शिक्षिका छन्, तर पढ्ने स्टुडेन्ट नै छैन। त्यसले गर्दा भोलिको दिनमा सरकारलाई कम्पल्सन हुनसक्छ, कम्पेल हुनसक्छ कि होइन हौ, त्यहाँ त पढ्ने नै छैन रहेछ, लु त्यो टिचरलाई त अर्कोतिर ट्रान्सफर गरौँ भन्ने पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट जति पनि आज जातीय सङ्गठनका प्रतिनिधिहरू आउनुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो समुदायमा आफ्नो भाषालाई संरक्षण गर्ने, आफ्नो रीतिथितिलाई, आफ्नो संस्कृतिलाई संरक्षण गर्ने काम गरौँ। हामीले, हामी सबै मिलेर गर्नुपर्छ। एका अर्काको रीतिथितिको संरक्षण हाम्रो संरक्षण हो, एका अर्काको वेशभूषाको संरक्षण हाम्रो संरक्षण हो, सिक्किमेको संरक्षण हो। र हामी कुनै पनि जाति अगाडि बढ्यो भनेदेखि त्यो सिक्किम अगाडि बढेको हो भनेर सोच्नुपर्छ। होइन है, अरूलाई कुनै पनि जाति अगाडि बढ्दैछ भने त्यसलाई खुट्टा तान्ने होइन, त्यसलाई हामीले स्याबासी दिएर हात तान्नुपर्छ। हाम्रो यो जुन प्रविधि छ, खुट्टा तान्ने प्रविधि छ, त्यो प्रवृत्तिलाई हामीले सधैँ सधैँको लागि हामीले तिलाञ्जली दिनुपर्छ। हामीले हाम्रो चाहिँ के छ, कोही अगाडि बढ्दैछ भने खुट्टा तान्छ पछाडिबाट, तर खुट्टा तान्ने मान्छे जहिले पनि पछाडि नै पर्छ। फेरि खुट्टा त पछाडिबाटै तान्नु पर्यो नि, तर जसले हात तान्छन् उनीहरू अगाडि नै हुन्छ। त्यसले गर्दा हामी सबै सबै सिक्किमेहरू एकाअर्कामा हातेमालो गरेर साम्प्रदायिक सद्भावना कायम गरेर हामीले अगाडि बढ्न सिक्नुपर्छ, हात तान्ने काम गर्नुपर्छ। तब मात्र सिक्किम भोलि भारतको 1 नम्बरको राज्य हुन्छ। अहिले पनि धेरैवटा विषयहरूमा सिक्किम भारतको 22औं राज्य धेरै पछि भयो, धेरै पछि भयो। अरू राज्यभन्दा धेरै कान्छो राज्य हो। हामी 50 वर्ष मात्रै पुग्दैछौँ, तर कान्छो राज्य भए तापनि हामी सिक्किम सानो राज्य भए तापनि, सिक्किम सीमावर्ती राज्य भए तापनि, सिक्किम दुर्गम क्षेत्रमा भए तापनि आज सिक्किमले शिक्षाको क्षेत्रमा हामी धेरै अरू राज्यभन्दा धेरै अगाडि छौँ। स्वास्थ्यको क्षेत्रमा हामी धेरै अगाडि छौँ। कानुन व्यवस्थाको क्षेत्रमा हामी धेरै अगाडि छौँ। विभिन्न विषयहरूमा आज सस्टेनेबल डेभलपमेन्टको कुरा गर्नु पर्यो भनेदेखि हामी धेरै अघि छौँ। हामी आज साँच्चै कुरा गर्नु पर्यो, जीएसडिपीको कुरा गर्नु पर्यो भने पनि हामी धेरै अघि छौँ भनेदेखि अझै हामी मजबुत भएर हामी सबै एका अर्कामा मिलेर काम गर्यो भनेदेखि भोटे, लेप्चा, नेपाली, नेपाली जातिभित्र पर्ने सबै विभिन्न जातिहरू एक भएर अघि बढ्यो भनेदेखि सिक्किम भारतको नमुनाको राज्य एक दिन अवश्य हुनेछ। अनि कुनै पनि समुदायलाई आइपरेको बेलामा वर्तमान सरकार जहिले पनि खडा हुन्छ, जहिले पनि। तपाईँलाई थाहा छ, कहिले पनि हामीले भनेको छैनौँ। आज चासोक तोङनाम लिम्बू समुदायको चाडपर्वको कार्यक्रममा हामीले भनेनौँ, भोलि सरमसा आउँदा 14 तारिक दिसम्बरको दिन सरमसा आउँदा सबैले एसकेएमको झन्डा लगाएर आउनु भनेन।
न हामी आज न त हामी यहाँ मुख्यमन्त्री भएर आएका छौँ, न त हामी कुनै समुदाय होइन, हामी तपाईँहरूसँग छौँ, हामी एक हौँ सिक्किमे भनेर आएका हौँ। र यहाँ कुनै पनि पार्टीको कुरा छैन, कुनै पनि नेताको कुरा छैन, तर हामी सिक्किममा हामी सबै जातीय समूह मिलेर एक हौँ भनेर आएको छ। यहाँ पहिला के थियो भन्दाखेरि पहिला चाहिँ अर्गनाइजिङ कमिटीमा को छ, को को छ है, टाटे पाङ्रे त छैन भनेर हेर्थ्यो। अनि बनाउँदाखेरि पनि हेर्थ्यो मेन्टोगङसँग को मिलेर बस्यो मिल्छ, मेन्टोगङसँग चाहिँ को चाहिँ नजिक छ त्यसलाई नै प्रेसिडेन्ट बनाउँथ्यो। तर आज त्यो अन्य रूपमा छैन। अनि कुनै पनि जातीय सङ्गठनको चुनाव हुँदाखेरि सरकारकोबाट कुनै हस्तक्षेप छैन, यसलाई प्रेसिडेन्ट बनाऊ, तपाईँहरूको जातिलाई जसले अगाडि बढाउँछ त्यसैलाई प्रेसिडेन्ट बनाऊ भनेर भन्छौँ हामी। त्यसैलाई बनाऊ, चाहे कुनै पनि पार्टीको होस्, कुनै पनि संस्थाको बनाऊ, तपाईँहरूको जाति अगाडि बढ्नु भनेको सिक्किम अगाडि बढ्नु हो भनेर हामी भन्छौँ। तर पहिलाको चलन पूर्व सरकारमा चाहिँ तपाईँको त्यो हस्तक्षेप थियो, फलानालाई बनाऊ है, यो हाम्रो मान्छे भन्थ्यो, त्यो आज छैन। र आज हामी सबै एउटा लिम्बू जातिको हामीले चाड चासोक तङ्ना मनाउन हामी भेला भएका छौँ। र विशेष गरेर जति पनि गर्नुपर्ने काम आज तपाईँलाई थाहा छ, म भनिहाल्नु पर्यो, जो पनि तपाईँहरूले गर्नुपर्ने, तपाईँहरूको हेर्नुपर्ने जति पनि इन्फ्रास्ट्रक्चर काम है, पूर्वाधार निर्माणको कामहरू त हामीले गरेका छौँ। र अघि म तपाईँहरूलाई है, अघि म मुख्य कुरा गर्नु पर्यो कि हामी लिम्बू र तामाङ 2003मा भारत सरकारले हामीलाई ट्राइबलको स्टाटस या अनुसूचित जनजातिको मान्यता दियो हामीलाई। अनि 2003मा, अनि यो 2003मा जुन प्रकारले लिम्बू र तामाङ जातिले अनुसूचित जनजातिको मान्यता पाए, यसको लागि म सम्पूर्ण लिम्बू समुदायभित्र पर्ने बुद्धिजीवीहरू, हाम्रा त्यति बेलाका पिता पुर्खाहरू, अनि तामाङ जातिभित्र पर्ने बुद्धिजीवीहरू, पिता पुर्खाहरू, जसले यो लिम्बू र तामाङलाई चाहिँ ट्राइबल बनाउनुपर्छ भन्ने मागलाई लिएर है तीन ताको केन्द्र सरकारमा जुन प्रकारले उहाँले माग गरे, उहाँहरूले हडताल गरे, विभिन्न कार्यक्रमहरू गरे, अनि देशव्यापी कार्यक्रमहरू खालि सिक्किममा मात्र होइन तर विभिन्न ठाउँमा जुन प्रकारले गरेर उहाँहरूको योगदानको कारणले, अनि विशेष गरेर लिम्बू समुदायले जुन प्रकारले है उहाँहरूले रिप्रेजेन्ट गर्नुभयो, यसमा सिक्किमे लिम्बू बुद्धिजीवीहरूको सबैभन्दा है ठुलो हात छ। अनि त्यसमा बाहिरबाट पनि सहयोग मिल्यो भनेदेखि सिक्किमको जो तामाङहरूले परे लिम्बू र तामाङलाई त्यसमा दार्जिलिङ, कालिम्पोङ, सिक्किमका तामाङहरूको छ, तर लिम्बू समुदायको चाहिँ सबैभन्दा ज्यादा कोसिस गर्ने चाहिँ सिक्किमभित्रका लिम्बू बुद्धिजीवीहरूको ठुलो योगदान छ। उहाँहरूको योगदानको कारणले गर्दा, विभिन्न कोसिसको कारणले गर्दा 2003मा जब भारत सरकारले लिम्बू र तामाङ दुई जाति, सिक्किमे नेपाली समुदायभित्र पर्ने दुई जाति लिम्बू र तामाङलाई अनुसूचित जनजातिको मान्यता दियो। अनि त्यहाँदेखि नै जति बेला लिम्बू र तामाङले ट्राइबलको स्टाटस पायो, हुन त त्यति बेला नै हामीले हाम्रो विधानसभाको सिट पनि पाउनुपर्ने, तर विधानसभाको सिट पाएन त्यति बेला है। अनि जम्मा पाँचवटा 2003देखि यता गन्यो भनेदेखि पाँचवटा विधानसभा भइसक्यो, तर आज पनि लिम्बू तामाङले तपाईँको जेनरल सिटबाट नै उहाँहरूले लड्नुपर्छ। अनि उहाँले हो ट्राइबल सर्टिफिकेट बुझाउँछ, किनभने खालि ट्राइबल सर्टिफिकेट चाहिँ त्यो त जो चाहिँ तपाईँ नोमिनेसनमा 50% लाग्छ। ट्राइबलहरूलाई नोमिनेसन गर्दा अरू जेनरललाई 1000 लाग्यो भने ट्राइबललाई 500, त्यतिको लागि मात्रै हाम्रो ट्राइबल सर्टिफिकेट काम लाग्छ इलेक्सनमा। तर हामी जेनरल सिटबाट हामी लड्दैछौँ। अनि तीन ताका सरकार थियो, सरकारले त्यति बेला जो चाहिँ ट्राइबल पायो, त्यति बेला कसको कारणले ट्राइबल पायो, के कार्य पायो, त्यो तपाईँ सबैजनालाई थाहा। युगौँदेखि लिम्बू र तामाङलाई ट्राइबल दिनुपर्छ भन्ने है तपाईँको जति पनि आन्दोलन गर्ने, जति पनि सङ्घर्ष गर्नेहरू बुद्धिजीवीहरू आज कति हुनुहुन्छ कति हुनुहुन्न। आज यो पवित्र पावन अवसरमा उहाँहरूलाई सम्झना गर्ने दिन पनि हो, उहाँहरूलाई नमन गर्ने दिन पनि हो, उहाँहरूको ठुलो योगदान छ। तर जे हो, जति बेला जुन सरकारको समयमा पायो पायो, तर त्यति बेला सरकारको दायित्व थियो कि 2003मा, अनि 2003मा ट्राइबल बन्यो, अनि 2006मा एउटा ठुलो मौका थियो। 2006मा जति बेला डिलिमिटेसन कमिसन आयो सिक्किममा, त्यति बेला त्यति बेला लिम्बू तामाङ अघिबाट नै ट्राइबल भइसकेका थिए, एसटी भइसकेका थिए। तर 2006मा डिलिमिटेसन कमिसन आउँदाखेरि पनि त्यो मौका चुकायो। भन्नु हो भने फुटबल खेलमा हो भने पेनल्टी किक पाएको हो त्यति बेला। त्यो सरकारले पेनल्टी किक पाएकै हो, तर जानी जानी पेनल्टी किक बाहिर हिर्काएको जस्तो हो। किनभनेदेखि तीन ताकका सरकारले तपाईँको त्यति बेला पुरा लिम्बू 2006मा डिलिमिटेसन कमिसन आउँदाखेरि हाम्रा सिक्किमका अनि विभिन्न ठाउँका हाम्रा लिम्बू तामाङका हाम्रा वरिष्ठ जनहरूले अनि संस्थाहरूले, सङ्घ संस्थाहरूले डिलिमिटेसन कमिसनलाई माग गरेकै हो, माग गरेको हो कि हाम्रो पनि डिलिमिटेसनमा है लिम्बू र तामाङको पनि सिट दिनुपर्छ भनेर गरेकै हो। कमिसनलाई पुरा प्रेसर गरेको हो। नाम्चीमा पनि, गान्तोकमा पनि विभिन्न झुन्ड झुन्ड गरेर गरेकै हो। उहाँहरू प्रतिनिधि गरेर माग गरेको, हाम्रो पनि लिम्बू र तामाङ ट्राइबल भइसकेको छ। जस्तै पश्चिम बङ्गालमा लिम्बू र तामाङ त जस्तो ट्राइबल भयो, उहाँहरू ट्राइबल सिटमा खडा हुनु पायो, किनभने त्यहाँनिर एसटी सिट अघिबाटै थियो। तर सिक्किममा त्यो प्रावधान थिएन, किनभने सिक्किममा भएको चाहिँ बिएल भोटिया लेप्चाको लागि सुरक्षित सिट हो 12 वटा, अनि एउटा सङ्घ सिट हो, त्यो कहिले पनि अरूले पाउँदैन। यो 371F अन्तर्गत पाएको उहाँहरूको अधिकार हो है त्यो। त्यसले गर्दा यहाँ एसटी सिटको प्रावधान थिएन। अनि लिम्बू र तामाङ एसोसिएसनहरूले पुरा जोड गरेको हो। अनि जोड गरेपछि जब उहाँहरूले प्रतिवेदन चढाएपछि डिलिमिटेसन कमिसनले तीन तहको सरकारलाई, तीन तहको सरकारको मुख्यमन्त्रीलाई पत्राचार पनि गरेको, लु हामीलाई पुरा एसोसिएसनहरूले, लिम्बू र तामाङ समुदायहरूले, लिम्बू र तामाङभित्र पर्ने संस्थाहरूले हामीलाई पुरा प्रेसर गर्दैछ, तर डिलिमिटेसन कमिसनकोमा चाहिँ हाम्रोमा चाहिँ लिम्बू र तामाङको सेन्सस छैन, लिम्बू र तामाङको सेन्सस छैन। हामीलाई चाहिँ झट्टैभन्दा झट्टै सेन्सस गरेर लिम्बू र तामाङको पपुलेसन सेन्सस गरेर हामीलाई झट्टै देऊ। त्यो सेन्सस चाहिँ हामीलाई सेन्ससको आँकडा दियो भने हामी झट्टैभन्दा झट्टै लिम्बू र तामाङलाई सिट हामी कति दिनुपर्ने, कुन ठाउँमा दिनुपर्ने, त्यसै है रेन्डममा दिनु भएन। कहाँ कहाँ चाहिँ लिम्बू र तामाङको बहुसङ्ख्यक छ, त्यहीँ दिनु पर्यो। अनि सेन्सस गरेर हामीलाई झट्टै रिपोर्ट बुझाउँ भन्दाखेरि त्यो तपाईँको 100 दिनको समय दिएको थियो, तर 100 दिनभित्र पनि कुनै रिपोर्ट बुझाएन। सेन्सस गर्दै गरेन। सिक्किममा लिम्बू तामाङको सेन्सस गर्नुको लागि 100 दिन लाग्थेन, एक महिनामा सक्ने कुरा हो। प्रत्येक निर्वाचन क्षेत्रमा सेन्सस गरेको भए एक दिनमा, एक महिनामा सक्ने हो। तर तीन तहको सरकारले मनभित्रबाट गर्न चाहेन, मनभित्रबाट गर्न चाहेन। अनि उल्टा सेन्ससको रिपोर्ट होइन, उहाँहरूले चाहिँ तपाईँको यो चाहिँ जुन चाहिँ डिलिमिटेसनको तपाईँको के भनेर लेख्यो, चिठी लेख्यो तपाईँको 9 मार्च 2006मा के भनेर चिठी लेख्यो भने म जम्मै पढ्दिनँ। To the Secretary, Delimitation Commission of India, Nirvachan Sadan, Ashok Road, New Delhi भनेर Delimitation Parliamentary Assembly Election on the basis of 2001 census figures Sikkim State regarding भनेको छ। मुनि लेखेको छ, as such I would like to request that the matter be kept pending for some more time till this issue is settled by the Government of India भन्यो। लिम्बू र तामाङको सेन्ससको कुरालाई पेन्डिङ राखेर अनि लिम्बू र तामाङको सिटलाई पेन्डिङ राखेर, सिट छुटाउने कुरालाई पेन्डिङ राखेर जबसम्म चाहिँ भारत सरकारले कुनै इस्यु सल्भ गर्दैन तबसम्म चाहिँ यसलाई पेन्डिङ राख्नु भनेर चिठी पठाएको दस्तावेज हामीसँग छ, तपाईँहरूसँग पनि होला, हाम्रो लिम्बू बुद्धिजीवीको पनि छ यो। यदि यो चिठी नपठाएर सेन्सस मात्रै पठाएको भएदेखि त्यति बेला नै तपाईँको है लिम्बू र तामाङले 2006मा डेलिमिटेसन पाउँथ्यो। अनि त्यसपछि यो एउटा छ तपाईँको 2019 भन्दा अघि, 2019 भन्दा अघि तीन तहको मुख्यमन्त्रीले एउटा उहाँले घोषणा गरे। के भनेर घोषणा गरे? सिक्किम एक्सप्रेसको रिपोर्ट हो। Will resign as Chief Minister in my political career if our government fails to deliver LT seat within 2019 polls. Pawan Chamling भनेर आएको छ। 2019को पोलभन्दा अगाडि लिम्बू र तामाङलाई सिट दिलाउन सकेन भने म मुख्यमन्त्रीको कुर्सी पनि त्यागिदिन्छु अनि म आफ्नो पोलिटिकल क्यारियर पनि त्यागिदिन्छु भनेर गर्यो। किनभने जसले चाहिँ काम बिगारेको थियो 2006मा, यदि त्यति बेला सेन्ससको रिपोर्ट दिएको भएदेखि लिम्बू तामाङले त्यति बेला नै सिट पाउँथ्यो। तर उनले आएर भन्दैछ 2019मा सिट दिनु सकेन भनेदेखि म चाहिँ सीएम पदबाट पनि राजीनामा दिन्छु अनि म आफ्नो पोलिटिकल क्यारियर पनि म तपाईँको एकदमै समाप्त गर्छु भने। तर 2019मा समाप्त गर्यो, 2024मा समाप्त गर्यो र अहिले पनि ढाड्दैछ। तर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार ढाँट्नका निम्ति आएको होइन, हामी काम गर्नको निम्ति आएको हो अनि मनले काम गर्नको निम्ति। तपाईँलाई मन राख्न लागि होइन, तर मनले काम गर्न। जबदेखि हामी सरकार बनायौँ 19मा, तपाईँहरूको आशीर्वादले हामी सरकार बनायौँ, तबदेखि नै हामीले बारम्बार बारम्बार हर बार केन्द्र सरकारसँग, माननीय प्रधानमन्त्री समक्ष अनि माननीय गृहमन्त्री समक्ष, ट्राइबल मिनिस्ट्री समक्ष हामीले लिम्बू र तामाङ आधिकारिक रूपमा ट्राइबल भइसकेको छ, संवैधानिक रूपमा ट्राइबल बनिसकेको छ अनि हामीलाई संवैधानिक रूपमा हामीलाई सिट दिनुपर्छ भनेर माग गरिसकेका छौँ हामीले। अनि पक्का पनि यसलाई हामी सिरियसली लिएर हामी अगाडि बढाएर पक्का पनि लिम्बू र तामाङलाई हामी सिट दिलाउँछौँ। तपाईँलाई थाहा छ। अनि हाम्रो वर्तमान हाम्रो लोकसभा सांसद इन्दाहाङ सुब्बाले प्रत्येक उहाँको है पार्लियामेन्ट्री सेसनमा उहाँले प्रत्येक सेसनमा उहाँले आफ्नो आवाज, आफ्नो कुरा उठाउनुहुन्छ, लिम्बू र तामाङको सिटलाई है दिनुपर्छ, झट्टै मान्यता दिनुपर्छ भनेर। तर पूर्व सरकारको टाइममा जति बेला लिम्बू र तामाङले ट्राइबल बन्दै थियो 2002मा, त्यति बेला पार्लियामेन्ट विन्टर सेसनमा 3 ताकको एमपी चाहिँ सेसन नै एटेन्ड गरेन। जुन दिन चाहिँ लिम्बू र तामाङ ट्राइबल बन्ने विधेयक आउँदै थियो पार्लियामेन्टमा, त्यति बेला को एमपी थियो म भन्दिनँ है, त्यति बेलाको सरकारको एमपी चाहिँ तपाईँको पार्लियामेन्ट नै एटेन्ड गरेन भनेपछि कतिसम्म चाहिँ सेबोटेज गर्नुको लागि ट्राई गरेको थियो। तर अरू राज्यको एमपीहरूले सपोर्ट गरेर, अरू ठाउँको एमपीहरूले सपोर्ट गरेर त्यति बेला 2002मा पार्लियामेन्टमा पास भयो अनि नोटिफिकेसन 2003मा निस्केको हो। र हामी चाहिँ पुरा सरकार बनेदेखि नै हामी बारम्बार प्रधानमन्त्री महोदयलाई अनि गृहमन्त्री महोदयलाई पुरा बारम्बार उठाएको छौँ भनेदेखि हामी जुन प्रकारले अब हामी फेरि एकपल्ट हाम्रो टोलीलाई लिएर, लिम्बू तामाङको टोली लिएर फेरि पनि माननीय प्रधानमन्त्री गृहमन्त्री हामी जान्छौँ अनि हामी सिक्किम एसेम्ब्लीमा पास गरेर लानु पर्यो भने हामी लान्छौँ। जसरी हामीले हिजो अस्ति भर्खरै 12 समुदाय छुटेका 12 समुदायलाई हामीले ट्राइबलको स्ट्याटस दिनुपर्छ भन्ने मुद्दामा अनि इन्क्लुड गर्नुपर्छ भन्ने मुद्दामा हामीले कमिटी बनाएको थियो। सिक्किम राज्य स्तरीय उच्च स्तरीय समितिको रिपोर्ट हामीले हिजो अस्ति पास गर्यौँ, गभर्मेन्ट रिजोल्युसन ल्याएर पास गर्यौँ। त्यसरी नै लिम्बू र तामाङको सिटको मुद्दालाई पनि हामी यहाँ विधानसभामा पास गरेर हामी लान्छौँ, केन्द्र सरकारमा लान्छौँ र तपाईँ विश्वस्त रहनुहोला, हामी हर हालतमा पनि हामी लिम्बू र तामाङको संवैधानिक अधिकार सिट हामी दिलाउँछौँ पक्का। यो एसकेएम पार्टीको हाम्रो है तपाईँको आश्वासन मात्र होइन, यो हाम्रो किटान हो। तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छु। अनि यो ट्राइबल, तर ट्राइबल भयो, सिट पनि पाए, ट्राइबल भए हामी, लिम्बू पनि भयो, तामाङ पनि भयो, अनि भोलि सिट पनि पाउला, तर आफ्नो जातिको उत्थानको लागि चाहिँ हामीले ट्राइबल भएर सिट पाएर मात्र हुँदैन, तर हाम्रो पनि कोसिस हुनुपर्छ हाम्रो जातीय उत्थानको लागि, जातीय संरक्षणको लागि, वेशभूषाको लागि, संस्कृतिको लागि चाहिँ हाम्रो पनि कोसिस हुनुपर्छ, बुद्धिजीवीहरूको पनि कोसिस हुनुपर्छ। यो कुरा चाहिँ तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। र हामी पुरा टिम लिएर म फेरि मिटिङ गरेर पुरा गरेर अब हामी पुरा कोसिस गर्छौँ, किनभने हामी पुरा पुरा मनभित्रबाट नै यो लिम्बू र तामाङलाई सिट दिलाउनुपर्छ भन्ने। अनि सिक्किममा कुनै पनि समुदायले लिम्बू र तामाङले सिट पाउँदा कसैले पनि अपोज गर्दैन, किनभने सिक्किममा सबै समुदायहरू नङ मासु झैँ मिलेर बसेका छौँ। जसरी हिजो अस्ति 12 जाति, 12 छुटेका 12 जातिहरूको जो चाहिँ रिपोर्टलाई है प्रस्तावको रूपमा पारित गर्दाखेरि प्रस्ताव राख्नुभएको थियो हाम्रो सान्डुप लेप्चाज्यूले, उहाँ बिएलभित्रबाट पढ्यो।
अनि त्यसको प्रस्तावको समर्थन गर्नुभएको थियो हाम्रो भीमहाङ सुब्बाज्यूले, लिम्बू तामाङ पक्षबाट उहाँले गर्नुभएको थियो भने हाम्रो सदनमा है, हाम्रो विधानसभामा धेरैजना आफ्नो हाम्रो माननीय मन्त्रीगणहरूले अनि माननीय विधायकहरूले पनि आफ्नो आफ्नो कुरा राखे। या कसैको पनि लिम्बू तामाङले सिट पाउँदा, 12 जातिको ट्राइबल पाउँदा कसैको पनि अब्जेक्सन छैन, किनभने हामी सबैजना ट्राइबल भयो अनि सबैजनाले सिट पायो भने सिक्किम भोलि ट्राइबल स्टेट हुन्छ। जसरी आज अरुणाचल प्रदेश छ, अरुणाचल प्रदेशमा एउटा कि दुईटा मात्रै जेनरल सिट छ, अरू सबै 100% रिजर्भ सिट हो। त्यहाँ एउटा कि दुईटा मात्रै जेनरल सिट छ, त्यो जेनरल सिटमा पनि ट्राइबल नै आउँछ त्यहाँ पनि। अनि सिक्किममा पनि भोलि ट्राइबल राज्य हामीले बनाउनुपर्छ अनि सबै एक भएर नङ मासु झैँ मिलेर बस्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने म तपाईँहरूको समक्षमा कुरा राख्न चाहन्छु। आजसम्म जुन प्रकारले हामीले साम्प्रदायिक सद्भावना कायम गरेको छ त्यो प्रकारले कायम गरौँ। र माननीय संसद महोदयलाई पनि म आज यो चासोक तोङनामको अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पहिलो कार्यकालमा पनि अनि दोस्रो कार्यकालमा पनि तपाईँले लिम्बू तामाङको सिटको मुद्दालाई तपाईँले हरेक है तपाईँको पार्लियामेन्ट्री सेसनमा तपाईँले उठाइदिनु हुँदैछ, तपाईँले सबैले देख्नु हुँदैछ। यो कुरा चाहिँ तपाईँले नभुल्नु होला। तर पूर्व सरकारमा चाहिँ यो कुराहरू उठ्दै उठेन। अनि जति बेला ट्राइबल बन्दै थियो त्यति बेला त्यो एटेन्डै गरेन, त्यति बेलाको लोकसभाको एमपीले त एटेन्डै गरेको थिएन। यो कुरा तपाईँले बुझ्नुहोस्। अनि त्यस्तै प्रकारले तपाईँलाई थाहा छ चासोक तोङनाम यानि 15 डिसेम्बर तपाईँहरू पहिला सरकारी कर्मचारीहरू चासोक तोङनाममा जाउँ कि नजाउँ, चासोक तोङनाम मनाऊ कि नमनाऊ, घरमा के गर्नुपर्ने, तपाईँहरू छुट्टी लिएर बस्नु पर्थ्यो। तपाईँले सिएल खर्च गरेर तपाईँले चासोक तोङनाम मनाउनु पर्थ्यो। तर हामी एसकेएम सरकार आउने बित्तिकै हामीले चासोक तोङनामको आधिकारिक बिदा पनि हामीले सरकारी बिदा पनि घोषणा गर्यौँ। अनि भोलि सरकारी बिदा हो। अनि आज खुब राम्रो प्रकार सबै जातिको पर्वहरूलाई हामीले आधिकारिक बिदाको घोषणा पनि गरेको छ भनेदेखि तपाईँलाई थाहा छ तपाईँहरूको पवित्र स्थान अनि ऐतिहासिक जग्गा तपाईँको सिरिजङ्गा, हिगाउँ सिरिजङ्गा हामी मान्छौँ। अनि 2019 भन्दा अघि हतार हतार सिरिजङ्गाको है केही भाग मात्रै तपाईँको अलिअलि गरेर है आलो आलै उद्घाटन भयो। तर धेरै कुराहरू सिरिजङ्गाको निम्ति त्यहाँनिर हुनुपर्ने, लिम्बू समुदायको निम्ति हुनुपर्ने जति पनि कुराहरू समावेश गरेन। तर हामीले सरकार आउने बित्तिकै जम्मा 53-54 करोडको लागतमा हामीले सेकेन्ड फेजको सिरिजङ्गा प्रोजेक्ट स्याङ्सन गरेर त्यहाँ म्युजियम बनिँदैछ, लाइब्रेरी बनिँदैछ, रिसर्च स्टडी सेन्टर बनिँदैछ, मेडिटेसन सेन्टर बनिँदैछ। अनि हामी यो मार्चमा 2026 को मार्चमा हामी कम्प्लिट गर्छौँ। कम्प्लिट गरेर हामी सम्पूर्ण यो जग्गा सिरिजङ्गाको जुन जग्गा छ त्यो हामी सम्पूर्ण लिम्बू जातिको लागि हामी ह्यान्डओभर गर्छौँ। अनि यो खालि सिक्किमको लागि मात्रै हुनेवाला छैन, यो विश्वको लिम्बू जातिहरूको निम्ति यो धरोहर हुनेछ, एउटा ऐतिहासिक जग्गा हुनेछ। यसमा museum, library, research and study centre, meditation centre बनिँदैछ, जम्मा 54 करोड। अनि मार्च 2026मा यसको हामी पुरा गर्छौँ भनेदेखि हामीले युवा माङहिम पनि हामीले दरबमा हामीले बनाएका छौँ, तपाईँलाई थाहा छ 15 करोडमा। अनि लिम्बू ट्रेडिसनल हाउस हामीले दरबमा बनाएको छौँ। अनि सिरिजङ्गा कल्चर सेन्टर थर्पुमा हामीले फेरि रिनोभेसन गरेर हामीले नयाँ बनाएको छौँ भने अझै हामी थप काम हामी गर्दैछौँ। अझै धेरै एउटा राम्रो एउटा धरोहर कल्चर सेन्टर बनाउने हाम्रो योजना छ। आउने वित्तीय वर्षमा त्यो पनि हामी बनाउँछौँ भनेदेखि हामीले धेरैवटा माङहिम है माङहिमहरूको अपरेसन गऱ्यौँ। जस्ता प्रकारले तपाईँहरूको जुन सिरिजङ्गाको जो गुफा छ तपाईँको यो बर्मेकमा, गेजिङ बर्मेकमा जुन चाहिँ मार्तामको गुफा छ, त्यो मार्तामको गुफाको कहानी तपाईँले भन्नुपर्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ सबैजनाले लिम्बू बुद्धिजीवीले बुझेर जानुहोस्, तपाईँले सुनेर जानुहोस्। पूर्व सरकारमा यो गुफा भनेको तपाईँहरूको पवित्र गुफा हो। म जति बेला यङसुम सिनियर सेकेन्डरी स्कुलमा काम गर्ने शिक्षक थियो, त्यति बेला हामीले पनि सुन्ने गर्थ्यौँ त्यहाँको कथा। अनि औँसी पूर्णिमा त्यहाँनिर नङ्गरा बस्थ्यो, त्यहाँनिर विभिन्न लिम्बू समुदायको विभिन्न है तपाईँको बाजा गाजा पनि बस्थ्यो। त्यो थियो, त्यो सत्यता थियो। अनि पहिला जसले पनि सिरिजङ्गालाई नराम्रो गर्यो तिनीहरूलाई नराम्रो भएको कथाहरू पनि छ। अनि पहिला पहिला हामी स्कुलमा पढ्नु पर्थ्यो सिरिजङ्गा गुफाको। तर तीन ताको सरकारले नेसनल हाइवे आयो भन्दैमा, नेसनल हाइवे पायो भन्दैमा गुफाको छाती नै चिरेर रोड बनाउनु पर्छ भनेर अनुमति दिएको थियो। गुफाभित्रबाट नै रोड लाने, नेसनल हाइवे खनेर लाने भनेर पब्लिक हेयरिङ नगरी केन्द्र सरकारलाई एनओसी पठाएको थियो। अनि त्यो एनओसी मुताबिक केन्द्र सरकारले पनि नेसनल हाइवे पास गरेर एनएचआइडिएसएललाई जिम्मा दिएको थियो। जब त्यहाँ आइपुग्दाखेरि चाल पायो, अनि हाम्रो लिम्बू प्रतिनिधिहरूले, लिम्बू समुदायका विभिन्न संस्थाहरूले अपोज गर्यो। हामीले तुरन्त बन्द गर्यौँ, तुरन्त बन्द गर्यौँ, यहाँ खन्नु हुँदैन, यहाँ खन्नुभन्दा अगाडि चाहिँ हाम्रो छातीमा डोजर चलाऊ, तब मात्र खन्नु पाउँछ। अनि म तुरन्त दिल्लीमा गएर मैले कटघरे साहबलाई भन्यौँ, हामी कुनै पनि हालतमा यहाँ रोड खन्न दिँदैनौँ। यो चाहिँ लिम्बू जातिको धरोहर हो, यो गुफा हो, सिरिजङ्गाको गुफा हो, यहाँ खन्नु दिँदैनौँ, अरू अल्टरनेटिभ रोड खन, बरु हामी जमिनको पैसा दिन्छौँ भनेर हामीले जमिनको पैसा पनि छुट्याएको थियो हामीले त्यति बेला। अनि हाम्रो कडाभन्दा कडा निर्देशन छ, हामी खन्नु दिँदैनौँ, किनभने कुनै पनि रोडको कारणले कसैको धरोहरलाई हामी मास्दैनौँ। तर पूर्व सरकारको षड्यन्त्र हेर त, त्यो धरोहरलाई मास्नुको निम्ति, खतम गर्नको निम्ति त्यो सिरिजङ्गा गुफाको छातीबाट चाहिँ रोड जाँदाखेरि के हुन्थ्यो भन्नुहोस् त? तपाईँहरूको धरोहर मेटिएर जान्थ्यो, खतम भएर जान्थ्यो, इतिहास खतम हुन्थ्यो। तर हामीले त्यसलाई नगरेर हामीले अल्टरनेटिभ रोड बनाउँदैछौँ। अनि केन्द्र सरकारसँग कुरा गरिसकेका छौँ। अनि मेरो दुईपल्ट मिटिङ भइसक्यो, मैले भनेको छु, मेरोबाट सिक्किम सरकारकोबाट कडा निर्देशन छ, हामी खन्न दिँदैनौँ, अल्टरनेटिभ रोड बनाऊ। तर चुपचाप त्यति बेला को डिसी थियो तपाईँले बुझ्नु, गेजिङमा कुन डिसीको समयमा त्यो पास भयो अनि कुन सरकार थियो त्यो कुरा बुझ्नु। यो ठुलो षड्यन्त्र थियो, यो कुरा बुझ्नु। अनि यसरी तपाईँको षड्यन्त्र गरेको थियो भने हामीले त्यो गुफालाई चाहिँ हामीले भत्काउनु होइन, त्यसलाई संरक्षण गर्नुको लागि, ब्युटिफिकेसन गर्नुको लागि हामीले 15 करोड रुपियाँ स्याङ्सन गरेको छ त्यसलाई बनाउनुको लागि। राम्रो है तपाईँको त्यहाँनिर है तपाईँको मिटिङ हलहरू बनाउनु, विभिन्न है माङहिमहरू बनाउनु गरेको छ भनेदेखि हामीले लिम्बू कल्चर हेरिटेज सेन्टरका माङखिम हामीले राङयाङ याङयाङमा पनि हामीले बनाएका छौँ, जम्मा 4 करोडको लागतमा। भनेदेखि तपाईँको ओगेङमा युमा माङहिम इन्टरप्रिटेसन सेन्टरको पनि हामीले ओगेङमा पनि धेरै लिम्बू समुदायहरू बसोबास गर्छन्, एउटा डल्लै गाउँ छ, त्यहाँ पनि एउटा माङहिम थिएन, हामीले माङहिम बनायौँ। अनि आसाम लिङ्जेमा पहिला के सोच्थ्यो, हाम्रो पश्चिम र दक्षिणमा लिम्बू छ तर इस्ट सिक्किममा लिम्बू छैन भन्ने सोच्थ्यो। त्यति बेला पूर्व सरकारले एउटै पनि माङहिम बनाएन यहाँ, न त आसाम लिङ्जेमा धेरै हाम्रो लिम्बू समुदायहरू बसोबास गर्छ, न त आसाम लिङ्जेमा यानि नाम्चेबुङमा बनायो, न त हाम्रो तुम्लाबुङमै बनायो, कहीँ बनाएन। तर हाम्रो सरकार आएपछि हेर्नुहोस् त, हाम्रो नाम्चेबुङमा यहाँनिर आसाम लिङ्जेमा हामीले दुईटा लिम्बूहरूको माङहिम बनायौँ, दुईटा। अनि यहाँनिर तुम्लाबुङमा एउटा माङहिम बनायौँ, मन्दिर बनायौँ। अनि सिङतामको है तपाईँको बजारको छातीभित्रमा हामीले लिम्बू कम्युनिटी कल्चर सेन्टर बनाउने जमिन पनि हामीले दियौँ, जमिन दियौँ। अनि हामी पुरा टर्नकी बेसिसमा त्यो बनाउनको लागि दिँदैछौँ। माननीय विधायक अनि माननीय मन्त्रीले त्यो जिम्मा दिइसकेर एउटा हामीले त्यो झट्टैभन्दा झट्टै बनाइदियो भनेर हामीले हर जग्गामा तपाईँहरूको माग अनुसार हामीले काम गरेका छौँ भनेदेखि निया बरममा पनि हामीले 30 लाखमा हामीले तपाईँको माङहिम कम्प्लिट गऱ्यौँ। अनि थिङलिङ यक्सुममा पनि हामीले बनायौँ। अनि लासाङगिम माङहिम लिङखेवाङ माङहेना yok पनि हामीले रिम्बिकमा बनायौँ भनेदेखि जति पनि तपाईँहरूको डिमान्डहरू थियो त्यो डिमान्डहरू जति पनि गर्नुपर्ने हामीले गरेका छौँ। यो इन्फ्रास्ट्रक्चरको डिमान्डहरू गरेका छौँ भनेदेखि हामीले जति पनि विशेष गरेर पढ्ने जति पनि भाइ स्टुडेन्टहरू छ अनि जति पनि विद्यार्थी नानीहरू छ, लिम्बू समुदाय होस् या अरू समुदायका जति पनि पढ्न चाहने जति पनि हाम्रो भाइ बहिनीहरूलाई उहाँहरूलाई लिम्बू भाषामा पिएचडी गर्न, राई भाषामा पिएचडी गर्न अनि विभिन्न भाषामा पिएचडी गर्नको पनि हामी अपतन फेलोसिप स्किम मार्फत हामीले उहाँहरूलाई सहयोग गर्दैछौँ भने चिफ मिनिस्टर एजुकेसन स्किमबाट पनि हामी सहयोग गर्दैछौँ भने तपाईँलाई थाहा छ, पहिला कुनै पनि इन्टरभ्यू हुँदा, कुनै पनि इक्जामिनेसन या इन्टरभ्यू हुँदा सरकारी भ्याकेन्सीहरू फिलअप गर्नको निम्ति इन्टरभ्यू हुँदाखेरि चाहिँ एसटी भनेर मात्रै आउँथ्यो। एसटी भनेको सेड्युल ट्राइब। तर अहिले तपाईँले हेर्नुहोस्, एसटी विदिन ब्रेकेट लेखेको छ लिम्बू एन्ड तामाङ। त्यो एसटीमा खालि लिम्बू र तामाङले मात्रै बेनिफिट पाउँछ त्यो एसटीमा, किनभने बिएलको आफ्नै रिजर्भेसन छ, बिएल भित्रमा पनि प्रिमेटिभ ट्राइबको आफ्नै रिजर्भेसन छ, अनि सेन्टर ओबिसीमा पनि छ, स्टेट ओबिसीमा पनि छ, अनि सेन्टर ओबिसी प्रिमेटिभमा पनि छ, सबै छ। तर पहिला त्यति लेख्नु सकेको थिएन। तर हामी आएर अहिले जति पनि अन्डर सेक्रेटरीको एक्जामिनेसन होस् या एओको एक्जामिनेसन होस् या तपाईँको डिएसपीको होस् या एलडिसीको होस् या पुलिसको होस्, एसटी मिन्स लिम्बू तामाङ अहिले, किनभने अरू अहिले 12 जाति एसटी भएको छैन। त्यसले गर्दा अहिले जो दुईटा जाति भएको छ एसटी, उनीहरूले मात्रै त्यसमा इन्टरभ्यू बस्नु पाउँछ। यो पनि एउटा ठुलो है हाम्रो एउटा उपलब्धि हो। यो कुरा हुन त यसै हेर्दाखेरि त सानो कुरा हो, तर यसले धेरै कुराहरू है हाम्रो लिम्बू अनि तामाङ जातिभित्र धेरै है फाइदा भएको छ। उहाँहरूले आफ्नो एपियर गर्नु पाएको छ, उहाँहरूले भ्याकेन्सी पाइरहेको छ भनेदेखि यसरी हामीले गर्नुपर्ने काम हामीले गरेका छौँ भनेदेखि हामीले जति पनि गर्नुपर्ने तपाईँलाई सघाउनु पर्ने कामहरू हामीले सघाएको छौँ भनेदेखि आज एसकेएम सरकारले जति पनि गर्नुपर्ने जो पनि तपाईँले माग गरेको कुराहरूलाई हामी अगाडि राखेर हामीले गरेका छौँ भनेदेखि आजको यो चासोक तोङनामको पर्वमा तपाईँको है बेसी माग आएको छैन, खालि तीनवटा माग छ। लिम्बू तामाङको सिटको विषयमा तपाईँ नसुर्ताउनुहोस्। म आज यो पावन अवसरमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, लिम्बू र तामाङको सिटको लागि हामी केन्द्र सरकारसँग बारम्बार काम कुरा गर्दैछौँ भने अझै हामी अगाडि बढाएर यसलाई फत्ते गर्ने काम गर्छौँ, पक्का हो। त्यसपछि एउटा आएको छ रिकग्निसन अफ युमा साम्यो। युमा साम्यो जो चाहिँ छ तपाईँको ट्रेडिसन, तपाईँको धर्म छ, त्यसलाई चाहिँ सरकारी मान्यता दिनुपर्छ भन्ने कुरा हामी गर्छौँ, यो पक्का हामी गर्छौँ, यसमा कुनै पनि दुई मत छैन। यो राज्य सरकारले गर्ने काम हो, हामी गर्छौँ। यो भयो। अनि अर्को चाहिँ allotment of site for Yakthung Manghim extension of Yakthung Him, यानि तपाईँहरूको जुन चाहिँ लिम्बू भवन छ गान्तोकमा डेभलपमेन्ट एरियामा, त्यो हामीले पुरा रिनोभेसन गरेर बडा राम्रो भएको छ भने त्यसकै छेउमा एउटा माङहिम बनाउने तपाईँहरूको धेरै अगाडिको तपाईँको माग छ, त्यो माग हामी पुरा गर्छौँ सरकारकोबाट है। अनि यसलाई तर हामीले माङहिम बनायौँ, तपाईँहरू लिम्बू कम्युनिटी सेन्टर बनायो, कल्चर सेन्टर बनायो, तर यसको प्रयोगमा आएन भने फाइदा हुँदैन। तपाईँले प्रयोगमा ल्याउनु पर्यो यसको। जस्तै हामीले सिरिजङ्गा रिसर्च सेन्टर हिगाउँमा बनाइँदैछ अनि मार्चमा कम्प्लिट हुन्छ, तर यसमा तपाईँले यसमा गएन, तपाईँले रिसर्च नै गरेन भने के फाइदा भयो र? तपाईँले यसको चाहिँ पुरा भरपुर फाइदा उठाइदिनुहोस्। अनि हामीले हरेक गाउँ, हरेक ठाउँ, हरेक कन्स्टिट्युन्सीमा जो पनि माग छ माङहिम बनाउने काम हामीले गरेका छौँ भनेदेखि हामीले अरू जातिको पनि सबै सबै जातिहरूको जो पनि गर्नुपर्ने काम हामीले गरेका छौँ। र विशेष गरेर अर्को हाम्रो एसोसिएसनबाट आएको माग या आज आयोजक समितिको तर्फबाट आएको माग यहाँनिर छ तिनवटा, र सबैजनाको मैले तपाईँलाई भनिहालेँ, लिम्बू तामाङ सिटको कुरा, रिजर्भेसनको कुरा, रिकग्निसन अफ युमा साम्मो अनि साइट अलटमेन्ट गर्नुपर्ने कुरा मैले राखेँ भनेदेखि विशेष गरेर हाम्रो आसाम लिङ्चे निर्वाचन क्षेत्रमा पनि, नाम्चेबुङ निर्वाचन क्षेत्रमा पनि हाम्रो लिम्बू समुदायका दाजुभाइहरू धेरैजना छन्। पहिला याद गरेको थिएन, तर हामी आएर हामीले माङहिमहरू हामी बनाइदिएको छ भने उहाँहरूको एउटा माग आएको छ कि grant in aid to complete the Limbu tribal heritage graveyard development project at Aho याङतामको माननीय विधायक यानि माननीय मन्त्री राजु बस्नेतज्यूले राख्नुभएको छ। यो पनि काम गर्छौँ। हाम्रो लिम्बू समुदायको ग्रेभयार्ड है, तपाईँको उहाँहरूको है ग्रेभयार्ड रहेछ, अनि त्यसलाई डेभलप गर्नुपर्ने ग्रान्ट दिनुभएको छ। यो पनि हामी काम गर्छौँ। र अरू म तपाईँहरूको समक्षमा अरू कुराहरू राख्न चाहन्न, किनभने तपाईँहरूको यो चासोक तोङनामको पर्व खुसियालीको पर्व हो, हामी सबैको पर्व हो। त्यसैले गर्दा आज सबै जातीय सङ्गठनबाट आउनुभएको छ र हामी सबैजनाले भनौँ एकाअर्काको पर्व सिक्किमको पर्व हो भनेर हामीले बुझ्नुपर्छ। अनि हामी सबै मिलेर नङ मासु झैँ मिलेर बस्नुपर्छ भनेदेखि अब यो महिना है, सालको जहिले पनि यो डिसेम्बर महिना चाहिँ पर्वहरूको महिना नै भनौँ। अब आज हिजो सकेवा पर्व उँधौली थियो, तपाईँको पाविक नाइताममा हामी गयौँ, हामी सबैजनाले त्यहाँनिर मनायौँ, हामी उत्साहित भएर मनायौँ बडा रमाइलोसँग। आज भोलि तपाईँहरूको चासोक तोङनाम छ, अनि चासोक तोङनामको धेरै धेरै बधाई शुभकामना। तपाईँहरूले आफ्नो आफ्नो घरमा मनाउनुहोस्, दस्तुर अनुसार मनाउनुहोस्, आफ्नो पारम्परिक तौरले मनाउनुहोस्। अनि आज चाहिँ हामीले प्री चासोक तोङनाम यहाँनिर हामीले मनाउन पायौँ, तपाईँहरूसँग खुसी हामी है जाहेर गर्न पायौँ। हामी सबैजना तपाईँहरूको लागि है आभार व्यक्त गर्न पनि चाहन्छु आयोजक समितिलाई। अनि फेरि भोलि लोसुङ अब 17 तारिकदेखि लोसुङ नामसुङ पनि सुरु हुँदैछ। भोलि हाम्रो भव्य कार्यक्रम प्री लोसुङको कार्यक्रम पनि गान्तोक रिज पार्कमा छ, अनि त्यहाँ पनि हामी जान्छौँ भनेदेखि त्यस्तै प्रकारले प्री क्रिसमस पनि आउँदैछ। 16 तारिक दिन प्री क्रिसमस, अब 25 तारिक हो बडा दसैँ। त्यसपछि तपाईँको नामसुङ फेरि 26 तारिक हामी मनाउँदैछौँ तुमिनलिङ्गेमा, 27 तारिकदेखि तमु लोछार मनाउँदैछौँ। र यो महिना पुरा भरपुर है चाडपर्वले भरेको महिना हो। त्यसले गर्दाखेरि म विशेष गरी हिजो सखेवा पर्व हामीले मनायौँ भनेदेखि भोलि चासक तङनामको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। भनेदेखि लोसुङ नामसुङको पनि धेरै धेरै सिक्किमे जनतालाई शुभकामना, बडा दिन यानि क्रिसमसको पनि शुभकामना छ। अनि तमु लोछार गुरुङहरूको चाड तमु लोछारको पनि शुभकामना, अनि तामाङहरूको चाड सोनाम लोछारको पनि शुभकामना। सँगसँगै नयाँ साल 2026 पनि आउँदैछ, अब केही दिन बादमा आइहाल्छ। पुरानो साल 2025 को अन्त हुन आँटेको छ। 2026 नयाँ सालको पनि धेरै धेरै शुभकामना। अनि यो 2026 हामी सबै सिक्किमेहरूको निम्ति राम्रो वर्ष होस् भन्ने शुभकामना राख्दै अनि आयोजक समितिका सम्पूर्ण अध्यक्षदेखि लिएर गाउँ गाउँ बस्ती बस्तीमा खट्नुहुने समितिका सदस्यहरूलाई पनि अनि भोलिन्टियर भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि च्याब्रुङ नाचमा आउने या उहाँहरू जति पनि भाइ बहिनीहरू आउनुभएको छ उहाँहरूलाई पनि, अनि धान नाचमा भाग लिनुहुने जति पनि उहाँहरू महानुभावहरू हुनुहुन्छ, लिम्बू समुदायबाट आउनुहुने दिदी बहिनी दाजुभाइ दिदी बहिनी जति हुनुहुन्छ उहाँहरू सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना धन्यवाद चढाउँदै आफ्नो कुराहरूलाई म अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।